ट्रम्प र पुटिन एक ठाउँमा रहँदाखेरि सी कहाँ रहन्छन् होला?
ट्रम्प एडमिनिस्ट्रेसनको एउटा रणनीति भनेको चाहिँ चीनलाई एक्ल्याउने, चीनलाई एक्ल्याउनको लागि चाहिँ रसियासँग चाहिँ मित्रवत सम्बन्ध अगाडि बढाउने।
हो, त्यसो हुँदाखेरि सी चाहिँ कहाँ हुन्छन्?
त्यसो गर्दाखेरि सी जिनपिङको एउटा चाहिँ चीनको आफ्नो रणनैतिक संस्कारलाई तपाईँले हेर्नु भनेदेखि चीनले जहिले पनि के भन्छ भनेदेखि शक्तिशाली भइसकेपछि अथवा सैन्य, सामरिक, आर्थिक रूपमा शक्तिशाली भइसकेपछि, प्रविधिमा पनि शक्तिशाली भइसकेपछि कसैले पनि चुनौती दिन सक्दैन भन्ने एउटा स्ट्रेटेजिक कल्चर देखिन्छ चाइनिज रणनीतिकारहरूको।
वित्तीय भनौँ,
तर यतिले मात्र त चल्दैन, किनकि पछिल्लो समय हामीले हेऱ्यौँ भने विश्व राजनीतिमा चाहिँ अलाइनमेन्टको जुन प्रकारको रिअलाइनमेन्टको जुन सम्भावना देखिराखेको छ, त्यस हिसाबले मलाई लाग्छ एउटा रसियासँगै सम्बन्ध मन लाग्छ अहिले नै टुटिहाल्छ जस्तो लाग्दैन, किनकि सी जिनपिङ र पुटिनको जुन व्यक्तिगत सम्बन्ध र उनीहरूले यही युक्रेनकै युद्धको बिचमा पनि सन् 2090 पछाडि हामीले हेऱ्यौँ भनेदेखि चीन र रसियाको बिचको सम्बन्ध चाहिँ अब्बल प्रकारको सम्बन्ध देखिन्छ। त्यसले गर्दाखेरि सानोतिनो अहिलेको यो जुन प्रकारको एउटा नयाँ प्रकारको अलाइनमेन्ट हुन खोजिराखेको छ त्यसले नै भत्काइहाल्छ जस्तो लाग्दैन। यदि भत्काइहालेको स्थितिमा मलाई लाग्छ चीनले नयाँ शक्तिका रूपमा, किनकि अब अमेरिका र युरोपको बिचको सम्बन्धमा थप तिक्तता र दूरी बढ्दै गएको स्थितिमा र युरोपलाई पनि एउटा नयाँ साझेदार आवश्यक पर्ने त्यो स्थितिमा लिगेसीका हिसाबले होइन, राजनीतिक हिसाबले अथवा आइडियोलोजिकल हिसाबले उनीहरूको अझै पनि ठुलो असमानता देखिन्छ, मत भिन्नता छ, तर पनि नयाँ मार्केटका हिसाबले, किनकि सन् 2008 को अर्थतन्त्र सङ्कट पर्दाखेरि चीनले नै युरोपलाई उद्धार गरेको हो होइन।
युरोप र चीन एक ठाउँमा आउन सक्छन्। मत भिन्नता छ, विचार भिन्नता छ।
त्यसले गर्दाखेरि यो नयाँ परिस्थितिमा चाहिँ मलाई लाग्छ यदि रसियासँगको सम्बन्धमा चाहिँ यदि रसियाको तर्फबाट भयो भनेदेखि युरोप र चीनको बिचमा नयाँ ढङ्गको समझदारी विकास हुन पनि सक्छ।
चीन र युरोपलाई बजारले जोड्न सक्छ।